गत पुस 8 गते प्रेम विवाह गरेको यो जोडीको 2 महिना नपुग्दै श्रीमती महिनावारी नभएपछि अरू कसैको गर्भ रहेको आशंकामा हत्या गरेको अभियुक्त हिम्मत सिंहले बताएका छन्। उनले योजनाबद्ध ढंगले 28 गते राति 1:30 बजे अञ्जली सुतिरहेको अवस्थामा घाँटीमा डोरीले बाँधेर हत्या गरेपछि नजिकै रहेको खोलामा लगेर खाल्टोमा पुरेको प्रहरी समक्ष बताएका छन्।
मैले शङ्का भनेपछि बाहिर अरू सबै बाहिर महिना महिना हुने होइन, बाहिर नहुँदाखेरि अब मैले सोधेँ ल बाहिर हुँदैन भने बाहिर नभएपछि अनि म उसले भने 4-5 महिनाको एकचोटि हुन्छ भन्यो।
बाहिर
अनि मलाई अब त्यो शङ्का लाग्यो, अनि शङ्का लागेपछि गएको पनि गर्ने त्यसरी अनि त्यही कारणले अब नसा ससा गर्ने म अनि त्यही भएर अनि त्यो अब त्यति हो।
अभियुक्तलाई जन्मकैदको माग गर्दै मृतक अञ्जलीका आफन्तले जिल्ला प्रशासन कार्यालय तथा जिल्ला प्रहरी कार्यालयमा नाराबाजी गरेका छन्। निकै मिलनसार तथा कसैसँग नराम्रो व्यवहार नगर्ने अञ्जलीको हत्या गरेको आरोप लागेका श्रीमान सिंहलाई जन्मकैदको सजाय हुनुपर्ने उनीहरूको माग छ।
2 महिनासम्म परिचय थियो, राम्रोसँग कुराकानी गर्थ्यो, माया पनि गर्थ्यो। अहिले लिएर त्यहाँ मारेर अनि फालेर लास देखाए। लिएको दिन पनि लास देखाएन उसले, पहिलो गई भनेर हामीलाई बतायो खोज्न जाँदाखेरि।
आर्थिक अवस्था कमजोर भएका कारण छोराछोरीको खर्चका लागि भारतमा रोजगारी गर्दै आएकी मृतक अञ्जलीकी आमा सरिता सिंहले घटनामा परिवारका अन्य सदस्यको समेत हात रहेको दावी गर्नुभयो। उहाँले श्रीमान बितेको 1 वर्ष नपुग्दै छोरीको हत्या गर्ने अपराधीलाई सजायको माग गर्नुभएको छ।
मारेको अब सबै मिलेर मारे, एक्लै उसले मार्न सक्दैन हेर्नु होइन। तातो पानी अब फोडै फोडा भएको छ, तातो पानी खन्याएर गरेकै हो त्यसले। अनि गलामा पनि रसी लगाएको छ रे, फाँसी अब त्यस्तै सब एउटैले गर्न सकेन त्यसले, एउटैले कहाँ गर्न सक्छ त्यति फाँसी लगाउँदासम्म, पानी खन्याउँदासम्म। अब त्यो जोड्या मान्छे भन्छ हेर्नु, त्यो भन्छ कि मेरो नसामा नसा उ गरेको थियो, मेरो होसै भएन, नसामा मारिदिएँ भन्छ। नसामा मारे पनि मार्ने होस हुन्छ त्यसलाई होइन।
माघ 27 गतेबाट छोरी बेपत्ता रहेकोले खोजी गरिदिन युवती पक्षबाट बुधबार नै जिल्ला प्रहरी कार्यालय कैलालीमा निवेदन परेको थियो। लगत्तै थालिएको अनुसन्धानका क्रममा युवतीको शव हिम्मत सिंहको घर नजिकै खाल्डो खनेर गाडिएको अवस्थामा फेला पारिएको प्रहरीले जनाएको छ।
अहिलेसम्मको अनुसन्धानमा यसले म एक्लै मारेको हुँ भन्ने कुरा गरेको छ र त्यो घटनास्थल खाल्टोहरू हेर्दा र त्यो अन्य सबै कुरा हामीले प्रारम्भिक अनुसन्धान हेर्दाखेरि यसैको संलग्नता देखियो।
हिम्मत सिंहले नशाको सुरुमा आफूले हत्या गरेर गाडेको बयान दिए पनि प्रहरीले यसको गहिराईमा पुगेर अनुसन्धान गर्न जरुरी रहेको सरकारवालाहरूले बताएका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।